जहाँ छन् बुद्धका आँखा स्निग्ध, शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जतातता। हाँसेर बाँच्न सिकौँ, कहिले गल्ती हुँदैन। पैसा कमाउन मात्र मरिहत्ते किन गर्ने, कात्रोमा कुनै खोल्ती हुँदैन। नमस्कार, आज पनि तपाईंहरूमाझ जनताको आवाज लिएर, तपाईंहरूकै आवाज बनेर म दीपक खाँड उपस्थित भइसकेको छु। काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजन र करुवा टेलिभिजनको प्रस्तुति यो हो कार्यक्रम जनताको आवाज। र जनताको आवाजमा आज मैले धेरै कुराहरू समावेश गर्ने कोसिस गरेको छु र आज धेरै कुराहरू देखाउने प्रयास गर्नेछु। र यसै क्रममा आज म के भन्न चाहन्छु भने, कुनै पनि गेस्ट आज मैले ल्याउने छैन र आजको गेस्ट भनेको तपाईँहरू हो मेरो लागि। तपाईँहरूसँग म प्रत्यक्ष कुराकानी गर्नेछु, तपाईँहरूसँग मात्र म भलाकुसारी गर्नेछु, तपाईँको पीडा मर्का बुझ्ने कोसिस गर्नेछु। र केही टेक्निकल्ली प्रब्लम भएको छ, मलाई थाहा छ, त्यसै कारण प्रत्यक्ष प्रसारणपछि फेरि मैले यसलाई चाहिँ रिपिट रेकर्डिङ गरेको छु र यसमा जनताहरूको कल नआउन सक्छ, त्यसको लागि म क्षमा चाहन्छु। र अर्को कुरा म के भन्न चाहन्छु भने, कोभिड-19को कारणले गर्दा धेरै मान्छेहरूको मृत्यु भइरहेको छ। कोभिड-19को सङ्क्रमण एकदमै बढ्दो क्रममा छ। विभिन्न ठाउँमा हस्पिटलहरूमा विभिन्न रोग लागेर गएका बिरामीहरूलाई हस्पिटलमा भर्ना लिनको लागि अप्ठ्यारो परिरहेको छ, किनभने त्यहाँ भेन्टिलेटरहरू, आइसियुमा बेडहरू, इमर्जेन्सीमा बेडहरू नभएको कारणले गर्दा बिरामीहरूलाई भर्ना लिएको छैन। त्यस्तै गरेर काठमाडौँमा धेरै हस्पिटलमा भेन्टिलेटर नभएको कारणले गर्दा धेरै मानिसहरूको मृत्यु भएको हामीले सुन्नमा पाइरहेका छौँ, सुन्न आइरहेको छ। त्यसै कारण म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो कोभिड-19 कोरोनाबाट बच्नलाई म अनुरोध गर्दछु। विभिन्न ठाउँमा यात्रा गर्दाखेरि हेरविचार गरेर मात्र यात्रा गर्नुहोला। अस्ति भर्खर मैले एउटा माइक्रोमा सम्पूर्ण यात्रुहरूलाई थर्मल गनबाट चेक गर्दाखेरि एकजनालाई 102 ज्वरो आएको मैले पाएँ र मैले तुरुन्त त्यहाँको काउन्टरमा खबर गरेर उहाँलाई एकपल्ट चेक जाँच गराउनुहोस्, नभए उहाँको कारणले गर्दा सम्पूर्ण यात्रुहरूलाई चाहिँ कोरोना सङ्क्रमण फैलिन सक्छ। तपाईँहरूले चाहिँ टेम्परेचर जाँच्ने, चेक जाँच गर्ने, थर्मोमिटरहरू, ज्वरो जाँच्ने थर्मल गनहरू राख्ने प्रयास गर्नुहोस् र राखेर मात्र यसरी चाहिँ यात्रुहरूलाई चाहिँ बसाउनुहोस् भनेर मैले अनुरोध पनि गरेको थिएँ। र त्यसपछि उहाँलाई चेक जाँच गर्नको लागि लगिएको थियो। अलिकति यात्राको क्रममा विभिन्न यातायातहरूले चाहिँ कोभिड-19 कोरोना सङ्क्रमणको यो जोखिम भएको बेला त्यति ध्यान नदिएको हामीले पाएका छौँ। त्यसै कारण सम्पूर्ण यात्रुहरूलाई, सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, कहीँ पनि जाँदाखेरि, यात्रा गर्दाखेरि तपाईँहरूले प्लिज आफूलाई एकदमै संयमतापूर्वक आफूलाई सुरक्षित साथ यात्रा गर्नु अनुरोध गर्दछु। त्यस्तै गरेर विभिन्न होटलहरूमा, विभिन्न ठाउँहरूमा, किराना पसलहरूमा, फ्यान्सी पसलहरूमा, होटलहरूमा मास्क नै नलाइकन आनन्दसँग बसिरहेको हामीले पाउँछौँ। त्यहाँका व्यापारीहरू, कतिपय ठाउँमा त सेनिटाइजरै हुँदैन। त्यस्तो ठाउँमा प्रवेश गर्दाखेरि, त्यस्तो ठाउँमा खाना खाँदाखेरि एकदमै विचार गर्नुहोला। यो कोरोनालाई चाहिँ तपाईँहरूले मजाक नठानिदिनु होला। म अनुरोध गर्दछु, प्लिज, विनम्र अनुरोध गर्दछु, यदि तपाईँलाई कोरोना लागिहाल्यो भने एउटा कुरा समाजले हेर्ने दृष्टिकोण फरक छ, आफ्नो साथीभाइहरूले हेर्ने दृष्टिकोण फरक छ। प्लिज त्यसै कारण आफू सक्दो कोरोनाबाट बच्ने प्रयास गर्नुहोला। तपाईँलाई यदि लागिहाल्यो भने पनि सरकारले बचाउँछ या सरकारले अनुदान देला, सरकारले सम्पूर्ण खर्च बेहोर्ला भन्ने यो नसोच्नुहोला। त्यसै कारण दसैँ आउँदैछ, तिहार आउँदैछ, दसैँमा हामी खुसियाली बाँड्दैछौँ। यो खुसियालीमा दुखी परिणत नहोस्, सुखमा दुःख परिणत नहोस्। त्यसै कारण तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, यो कोभिड-19बाट बच्न अनुरोध गर्न चाहन्छु। कोभिड-19 चरम सीमामा पुगिसकेको छ, त्यसै कारण बच्न जरुरी छ। कोरोनाले बाजा बजाएर म तिमीलाई मात्र, तिम्रो शरीरमा मात्र म सर्छु, अरूको शरीरमा सर्दिनँ भन्दैन। कहीँ देखिँदैन यो, कसलाई कोरोना छ भन्ने थाहा हुँदैन। त्यसै कारण एकदमै बच्न जरुरी छ, बच्न अनुरोध गर्दछु। त्यस्तै गरेर आफूभन्दा ठुला बडाका आशीर्वाद लिने दिन हो दसैँको टिकाको दिन भनेको। त्यो बेलामा पनि एकदमै सकिन्छ भने टाढैबाट आशीर्वाद दिनुहोस्। वाट्सएप, भाइबर, फेसबुकहरू छ, इन्टरनेटका धेरै माध्यमहरू छ, त्यहीँबाट तपाईँहरूले चाहिँ आशीर्वाद दिनुहोस्। भिड धेरै नगरौँ, घरमा धेरैजना पाहुनाहरूलाई नबोलाउँ, म त्यो अनुरोध गर्न चाहन्छु। दसैँमा किनमेल गर्दाखेरि अति आवश्यक वस्तुहरू छ भने मात्र किनमेल गरौँ। सकभर नयाँ कपडै किन्नुपर्छ भन्ने जरुरी छैन, किनभने राम्रो र सफा कपडा लगाएर पनि दसैँ मनाउन सकिन्छ। राम्रो र सफा कपडा लगाएर पनि दसैँ मनाउन सकिन्छ। म त्यो अनुरोध गर्न चाहन्छु। एकदम अति आवश्यक किन्नै नकिनी नहुने सामानहरू मात्र किन्न म अनुरोध गर्दछु। र यति भन्दै हामीले म बन्छु कलाकारको विज्ञापन बनाएका थियौँ। काष्ठमण्डप टेलिभिजन र डिके फिल्म्सको प्रस्तुति म बन्छु कलाकारको। त्यो विज्ञापनमा विभिन्न कलाकारहरूले भाग लिएका थिए र उहाँहरू हेटौडा काठमाडौँबाट आएर अभिनय गरेका थिए। त्यो अभिनय म बन्छु कलाकारको विज्ञापन थियो। त्यो विज्ञापन अहिलेको पालोमा।
होइन, के हो भने यिनीहरूको नाटक यस्तो?
त्यही त भने।
ओए, के हो र तिमीहरू? होइन, के हो तिमीहरूको यस्तो सधैँको नाटक? भिडियो बनाएछ बसेछ।
टिकटक बनाएको नि।
टिकटक?
टिकटक?
अँ, टिकटक।
ल हेर कपिल, तिमी पनि कस्तो कुरै नबुझेको। यिनीहरूको काम नै के छ त नि? हामी पो बिजी छौँ, हाम्रो जब छ, यिनीहरूको छैन। अनि काम नभएपछि टिकटक नबनाएर के गर्छन् त नि?
तिमीहरू जीवनभर अरूको नोकर बनेर बस, अरूको अर्डरमा हस् हजुर जी हजुर भनेर। हामी त सेलिब्रेटी बन्ने हो अनि आफ्नै मालिक बन्ने हो, बुझ्यौ?
सेलिब्रेटी?
हो, सेलिब्रेटी। डिके फिल्म्स र काष्ठमण्डप टेलिभिजनले टिकटक बनाउनेहरूलाई कलाकार बन्ने मौका दिँदै हुनुहुन्छ।
अँ, म बन्छु कलाकार मार्फत।
म बन्छु कलाकार?
हो, म बन्छु कलाकारमा हामीले पठाएको टिकटक भिडियोलाई डिके फिल्म्सको लाइक पेजमा लाइक गरेर डिके फिल्म्स नेपालको आइडीमा पठाउनुपर्छ।
अनि हामीले बनाएको टिकटक भिडियोजलाई डिके फिल्म्सले छानेर विभिन्न अनलाइन समाचार पत्र पत्रिका, फेसबुक लाइभ मार्फत देखाइनेछ को सेलेक्सन भयो भनेर।
अरू त्यति मात्र कहाँ हो र, हामीले पठाएको टिकटक भिडियोबाट छानिएका 5 जनालाई नाम चलेको फिल्म कम्पनीबाट म्युजिक भिडियो, सर्ट मुभी र विभिन्न विज्ञापन पनि खेल्न पाइनेछ।
अझ त्यति मात्र कहाँ हो र, ठुलो पर्दाको चलचित्रमा एकजना केटा र एकजना केटीहरूले मुख्य भूमिकाको रूपमा खेल्न पाउनेछ।
त्यसो भए ढिला गर्नु भएन, म पनि टिकटक बनाउन लागिहाल्छु। मलाई पनि बच्चैदेखि कलाकार बन्ने कत्रो ठुलो सपना छ। ल कपिल, म त लागेँ टिकटक बनाउन।
कहाँ जान्ला तिमी फेरि?
टिकटक बनाउन।
अरमान, मलाई नि टिकटक बनाउन आउँदैन यार। बच्चैदेखि कलाकार बन्ने त्यत्रो धोको छ। प्लिज यार, सिकाइदेऊ न मलाई प्लिज।
ल यार, भइहाल्छ नि, आऊ म सिकाइदिन्छु।
म सिकाइदिइहाल्छु नि।
सिकाइदेऊ त।
ल हुन्छ नि यार।
अब हामी मात्रै कलाकार र सेलिब्रिटी होइन, तपाईँहरू पनि कलाकार र सेलिब्रिटी बन्नुपर्छ। तपाईँहरूले बनाएको टिकटक भिडियोलाई डिके फिल्म्स नेपालको आइडी फेसबुक पेजमा सेन्ड गर्नुहोस् र तपाईँहरू पनि सेलिब्रिटी बन्नुहोस्। यो छोटो विज्ञापनपछि फेरि पुनः स्वागत गर्न चाहन्छु। काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजन, करुवा टेलिभिजनको प्रस्तुति जनताको आवाजमा र जनताको आवाज मैले खुल्ला गरिसकेको छु। 9863326979को नम्बर र 9863326979को नम्बरमा कल गरेर आफ्नो दुःख, आफूलाई परेको पीडाहरू तपाईँले भन्न सक्नुहुन्छ। यदि तपाईँलाई कहीँ अन्याय परेको छ, तपाईँको वरपर कसैलाई अन्याय परेको छ भने तपाईँले हामीलाई भन्न सक्नुहुन्छ र हामीले सक्दो काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजन, करुवा टेलिभिजन र म स्वयंले पनि त्यसलाई पहल गर्ने कोसिस गर्नेछु। यदि भएन भने पनि सम्बन्धित ठाउँमा ती आवाजलाई पुर्याएर हामीले पहल गर्नेछौँ। र धेरै ठाउँमा हामीले पाएका छौँ, कोरोना भनेको त केही पनि होइन, कोरोना नै छैन भन्ने शब्द बोल्ने धेरै व्यक्तिहरू हामीले पाएका छौँ। तपाईँहरूलाई म अवगत गराउन चाहन्छु, विभिन्न किराना पसलहरूमा ती व्यवसायीहरूलाई कोभिड-19 को सङ्क्रमण भएर, कोरोना सङ्क्रमण भएर दोकान बन्द छ, पसल बन्द छ। धेरैजसोको पसल बन्द छ, धेरैजसोको घरभित्र बसिरहेका छन्, उहाँहरू निक्लेका छैनन्। किन थाहा छ? किनभने उहाँहरूलाई कोरोना सङ्क्रमण भएको छ। त्यसै कारण उहाँहरूको घर र दोकान बन्द छ। यो याद गर्नुहोला। त्यसै कारण यसलाई मजाकको रूपमा नलिदिनु म अनुरोध गर्दै, हामीले विभिन्न ठाउँबाट समाचार लिने गर्छौँ र जनताको आवाजमा 3-4 दिनमा भएको ती घटनाहरूलाई हामीले देखाउने गर्छौँ र त्यसै समाचारलाई हामीले सम्प्रेषण गर्ने कोसिस गर्ने गर्छौँ। यसै क्रममा आज हामीले समावेश गरेको समाचारमा के के छ त हेरौँ अहिलेको पालोमा।
चितवनमा गरिएको नमुना एकीकृत कृषि सर्वेक्षणले व्यावसायिक कृषिमा किसानहरूको खासै आकर्षण बढ्न नसकेको पाइएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय र केन्द्रीय तथ्याङ्क विभागको सहकार्यमा नेपालमा नै पहिलो पटक चितवनको खैरेनी नगरपालिकामा भएको सर्वेक्षणमा व्यावसायिक कृषि खेती गर्ने किसानको संख्या निकै कम पाइएको हो। त्यस्तै किसानमा कृषि खेती सम्बन्धी व्यावसायिक ज्ञानको पनि अभाव रहेको सर्वेक्षणले देखाएको छ। चितवनमा गरिएको नमुना एकीकृत कृषि सर्वेक्षणले व्यावसायिक कृषिमा किसानहरूको खासै आकर्षण बढ्न नसकेको पाइएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय र केन्द्रीय तथ्याङ्क विभागको सहकार्यमा नेपालमा नै पहिलो पटक चितवनको खैरेनी नगरपालिकामा भएको सर्वेक्षणमा व्यावसायिक कृषि खेती गर्ने किसानको संख्या निकै कम पाइएको हो। त्यस्तै किसानमा कृषि खेती सम्बन्धी व्यावसायिक ज्ञानको पनि अभाव रहेको सर्वेक्षणले देखाएको छ। चितवनमा प्लाज्मा सङ्कलन गरेर चेम्बर दिवस मनाइँदै। उद्योगी व्यवसायीको छाता संगठन नेपाल चेम्बर अफ कमर्स चितवन शाखाले चेम्बर दिवस मनाउने भएको छ। स्थापना दिवसको दिनलाई चेम्बर दिवस मनाउन लागेको हो। चेम्बर दिवसको दिन चितवनमा कोरोना उपचारको लागि प्लाज्मा सङ्कलन गरिने भएको छ। प्लाज्मा थेरापीको लागि रगत सङ्कलन गर्ने कार्यक्रम तय भएको नेपाल चेम्बर अफ कमर्स चितवनका अध्यक्ष दीर्घमान श्रेष्ठले बताए। चितवनमा थप 55 जनामा कोरोना संक्रमण पुष्टि।
चितवनमा थप 55 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। भरतपुर अस्पताल कोभिड-19 प्रयोगशालामा गरिएको परीक्षणमा चितवनका 46 र अन्य विभिन्न जिल्लाका 9 जना गरी 55 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमण पुष्टि हुनेमा चितवनको भरतपुर महानगरपालिकाका 34 जना रहेका छन्, जसमध्ये 6 वर्षीय बालकदेखि 71 वर्षीय वृद्ध रहेका छन्। संक्रमित हुनेमा 18 जना पुरुष र 16 जना महिला छन्। यसैगरी रत्ननगर नगरपालिकाका 5 महिला र 1 पुरुष गरी 6 जनामा संक्रमण पुष्टि भएको छ। गैडाकोटमा श्रीमान मारेर खाल्डोमा पुर्ने श्रीमती र पुरुष पूर्वपक्षका लागि जेल चलान। परपुरुषसँग मिलेर श्रीमानको हत्या गरेर शव गाड्ने श्रीमती सहित पुरुष पूर्वपक्षका लागि जेल चलान भएका छन्। जेल चलान हुनेमा हत्या गरिएका नवलपुर जिल्ला गैडाकोट 18 हुर्जिलका 42 वर्षीय धनबहादुर सुगुरपाककी श्रीमती फुलमाया सुगुरपाक मगर र मेघबहादुर सुनारी मगर रहेको जिल्ला प्रहरी कार्यालय नवलपुरले जानकारी दिएको छ। सम्पूर्ण अनुसन्धान कार्य पूरा गरी अभियोग पत्र साथ नवलपुर जिल्ला अदालतका औषधिमा पेश हुँदा असोज 25 गतेको आदेशले दुवै प्रतिवादीहरू पूर्वपक्षको लागि कारागार कार्यालय परासीमा राख्ने आदेश भएकोमा दुवैजनालाई कारागार कार्यालय परासी पठाइएको सूचना अधिकारी मोहन बहादुर खानले जानकारी दिनुभयो। सरकारी निर्देशन अटेरी गर्दै वाणिज्य बैंक सेवाग्राही नै कोरोना संक्रमणको जोखिममा। सरकारले कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गरेर सेवा दिन भनिरहेको छ। दिन प्रतिदिन कोरोना संक्रमित बढिरहनुको कारण आफूहरूले दिएको सुझाव नमान्नु रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले दिनैको भनिरहनु भएको छ। सरकारको एउटा निकायले उक्त आग्रह अनुरोध गरिरहँदा सरकारकै अर्को निकाय राष्ट्रिय वाणिज्य बैंक भने सेवाग्राहीलाई कोरोना संक्रमणको उच्च जोखिम सिर्जना गरेर सेवा दिइरहेको छ। वाणिज्य बैंकको गम्भीर लापरवाहीले यसअघि पनि आफ्नै कर्मचारीमा कोरोना संक्रमण देखिएर बैंक नै बन्द गरेको थियो। 24 कोटीमा रहेको शाखाले चाडपर्वको समय व्यवस्थापनमा जहिले लापरवाही गर्ने गरेको गुनासो सधैँ आइरहेको हुन्छ। अझ अहिलेको कोरोनाको समय बैंक सञ्चालन गर्नुपर्ने मापदण्डहरूको ठाडै उल्लङ्घन गरेर सेवाग्राहीलाई कोरोनाको संक्रमणमा धकेलिरहेको छ। यता सहायक प्रमुख जिल्ला अधिकारी रामबहादुर शाहीले सुरक्षाका मापदण्ड पूर्ण पालना गर्न निर्देशन दिएको र सरकारी काम धेरै हुने भएकोले लाइन व्यवस्थापन सहित अन्य सहयोगका लागि प्रशासन तयार रहेको बताइसकेको बताउनुभयो। यति गर्दा पनि अटेर भएको भए आज आफूले बुझ्ने र थप व्यवस्थापन गर्ने बताउनुभयो। हामीले भनेका छौँ, लाइन व्यवस्थापन गर्न आवश्यक सुरक्षाकर्मी आवश्यक परे उपलब्ध गराउनेछौँ।
र तपाईँलाई म अनुरोध गर्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु, धैर्य गरेर आनन्दसँग कल गर्नुहोला। धेरै कल आइसकेको छ, धेरै कलहरू आइसकेको छ, धेरै कलहरू कटिरहेको छ। म अनुरोध गर्न चाहन्छु र सबैभन्दा म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु जो म बन्छु कलाकारमा विभिन्न ठाउँबाट, हेटौँडा, काठमाडौँबाट आएर म बन्छु कलाकारमा अभिनय गर्नुभयो। ती अभिनय गर्ने कलाकारहरूले राम्रो अभिनय गरेका छन्। डिके फिल्म्सको तर्फबाट, काष्ठमण्डप टेलिभिजनको तर्फबाट मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। विशेष रूपमा सन्ध्या गौतम, चाहना कार्की, अरमान्शु, कपिल, अलिसा र होल टिमलाई काष्ठमण्डप टेलिभिजन र डिके फिल्म्सको तर्फबाट मुरीमुरी धन्यवाद दिन चाहन्छु। काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजन र करुवा टेलिभिजनको प्रस्तुति जनताको आवाज तपाईँहरूको आवाज हो। हामी तपाईँहरूकै आवाज लिनको लागि यो कार्यक्रम तयार पारेका हौँ र कुनै पनि पीडा मर्का छ भने, कुनै पनि समस्या छ भने तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ। धेरै कल आइसकेको छ, अहिलेसम्म तपाईँको चाहिँ लगभग 30 कल देखाइसकेको छ। तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूसँग म प्रत्यक्ष कुराकानी गर्ने हो।
म तपाईसँग बोल्ने हो, प्रत्यक्ष कुराकानी गर्ने हो म तपाईहरूसँगै। र मैले तपाईहरूको कल उठाउँदाखेरि त्यो टेलिभिजनमा कल उठाएको देखिँदैन, 6 सेकेन्ड 7 सेकेन्ड पछि मात्र कल उठाएको देखिन्छ। त्यस कारण तपाईँहरू कन्फ्युज नहुनुहोस्। तपाईँहरूको फोन, तपाईँहरूको कल मैले नै उठाउने हो र तपाईँ र म संवाद गरेको केही क्षणपछि मात्र तपाईँले टेलिभिजनमा देख्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। त्यस कारण कन्फ्युज नहुनुहोस् र 9863326979 को नम्बरमा तपाईँले कल गर्न सक्नुहुन्छ र कल गरेर तपाईँहरूले हामीलाई आफ्नो मनको कुरा राख्न सक्नुहुन्छ। यसै क्रममा म बन्छु कलाकारमा आज धेरैजना भाइ बहिनीहरूले भाग लिनुभएको छ। तर ती भाग लिने क्रममा 15 वर्षको लगभग हुनुपर्छ उमेर र 14 वर्षको यदि तपाईँ हुनुहुन्छ र 2-3 महिना 4 महिनाभित्रै तपाईँको चाहिँ यदि बर्थडे हैन जन्मदिन पर्दैछ भने त्यो हुन्छ। किनभने त्यसलाई चाहिँ हामीले 15 वर्ष मान्छौँ। किनभने यो म बन्छु कलाकार तपाईँको 5-6 महिना यसको फाइनल हुनलाई चाहिँ टाइम लाग्ने छ र त्यो टाइमसम्म तपाईँहरू 15 वर्षको पुग्नुहुन्छ। त्यस कारण हामीले चाहिँ यदि तपाईँहरूको 5-6 महिनाभित्र तपाईँहरूको चाहिँ यदि 15 वर्ष पुग्ने हैन जन्मदिन छ या बर्थडे छ भने हामीले चाहिँ 14 वर्षको लागि पनि समावेश गरेका छौँ। र तपाईँलाई म के अनुरोध गर्न चाहन्छु भने धेरैजना 11 वर्ष, 12 वर्ष, 13 वर्षको बच्चाहरूले, भाइ बहिनीहरूले भाग लिनुभएको छ। यसको लागि हामी क्षमा चाहन्छौँ। अब अर्को वर्ष तपाईँहरूले भाग लिनुहोला। र म बन्छु कलाकारमा धेरैजसो भिडियोहरू अलिकति लापरवाही तरिकाले बनाएको र त्यसलाई भिडियोग्राफीमा ध्यान नदिएको र ड्रेसमा पनि ध्यान नदिएको र अभिनयमा पनि ध्यान नदिएको त्यस्तो भिडियोहरू बढी हजारौँ सङ्ख्यामा आएको छ। त्यस्तो भिडियोहरूलाई हामीले काटेका छौँ र तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु सम्पूर्ण भाइ बहिनीहरूलाई एकदमै क्वालिटीको भिडियो बनाउनुहोस् र आफ्नो एक्टिङको र आफूले गरेको अभिनयलाई निखार्नुहोस् र त्यो निखारेको भिडियो तपाईँहरूले चाहिँ हामीलाई पठाउनुहोस्। किनभने ग्रुप 1, ग्रुप 2, ग्रुप 3 मा एकपल्ट हेर्नुहोस् तपाईँहरूले डिके फिल्म्स नेपालको आइडीमा र डिके फिल्म्सको पेजमा गएर तपाईँहरूले चाहिँ लाइक पेजमा गएर हेर्नुहोस् एकपल्ट आफूभन्दा अगाडिका पार्टिसिपेन्ट भाइ बहिनीहरू कस्तो छन्, आफू सरहका साथीहरूले कस्तो भिडियो पठाएका छन्, त्यो हेरेर मात्र तपाईँहरूले चाहिँ भाग लिनुहोला। र अर्को कुरा म के भन्न चाहन्छु भने म बन्छु कलाकारमा अहिले पहिलो, दोस्रो, तेस्रो, चौथो गरेर धेरै ग्रुपहरू हामी छुट्याउँदै लानेछौँ र त्यो छुट्याइसकेपछि हामीले 100 जनालाई त्यसबाट छान्नेछौँ र 100 जनाबाट हामीले सिल्भर ग्रुप, गोल्डन ग्रुप र डायमन्ड ग्रुप छानेपछि टप 10बाट टप 5मा ल्याएर हामीले 5 जनालाई हामीले चाहिँ पुरस्कृत गर्नेछौँ र 5 जनालाई हामीले चाहिँ चलचित्रमा, सर्ट मुभीमा, म्युजिक भिडियोमा र विभिन्न विज्ञापनहरूमा खेलाउनेछौँ। र अर्को कुरा म तपाईँलाई के जानकारी गराउन चाहन्छु भने स्पेसल एकजना केटा, एकजना भाइ र एकजना बहिनीलाई हामीले ठुलो पर्दाको चलचित्रमा मुख्य भूमिकामा पनि लिने सोच गरेका छौँ डिके फिल्म्सले। र यसलाई तपाईँहरूले मजाकको रूपमा नलिनुहोला र मजाकको रूपमा नलिकन तपाईँहरूले चाहिँ यसलाई चाहिँ ध्यान दिएर आफ्नो उत्कृष्ट भिडियो बनाएर पठाउन म अनुरोध गर्दछु। र आज चौथो ग्रुपको लाइभ प्रत्यक्ष प्रसारण जनताको आवाजबाट गर्दैछु र सम्पूर्ण भाइ बहिनीहरूलाई शुभकामना दिन चाहन्छु, कङ्ग्रेचुलेसन भन्न चाहन्छु। र जो पर्नुभएको छैन उहाँहरूले फेरि राम्रो भिडियो बनाएर पठाउन म अनुरोध गर्दै अहिलेको म बन्छु कलाकारको चौथो ग्रुप सार्वजनिक गर्न गइरहेको छु। हेरौँ अहिलेको पालोमा।
मैं तुम्हारी गर्लफ्रेंड नहीं हूँ।
अभी नहीं या कभी नहीं?
कभी नहीं।
कति राम्रो सुहाएको कालो कोटी गालैमा, हल्यो मेरो कम्मर रक्सीको तालैमा, त्यही कालो कोटीले फसायो।
मैं तुम्हें कॉल कब करूं?
जब तुम चाहो।
कल मॉर्निंग में 7 बजे करता हूँ।
इतनी जल्दी?
फिर 10 बजे डन?
10 बजे तो मेरा कॉलेज है।
2 बजे पक्का।
2 बजे लंच टाइम है।
8 बजे करता हूँ।
8 बजे तो मेरा फेवरेट सीरियल आता है।
अरे तो कॉल कब करूँ?
जब तुम चाहो।
हट।
हवा, तुम, हम, दोस्ती, शर्मा।
पागल, घर, प्यार, अंजलि शर्मा, ये अंजलि शर्मा कौन है?
बादामी आँखा राम्रो या मेरो बोली, कोही भन्छन् केश राम्रो, कोही मेरो चोली, यो छोरीको जुनी खै कुनै कसलाई थाहा छ र खै, यही जुनीमा मायाले पिरिम गर है।
अर्को जुनी खै कुनी कसलाई थाहा छ र खै, यही जुनीमा माया।
तिम्रो फोटो देखाइ देखाइ मैले थकाइसके मम्मीलाई, तिम्रो आँखै राम्रो रे, जिडल मिलेको छ रे, एकचोटि भेट रे, कुराकानी गर्ने रे।
खेलौँ। 4 वर्ष भयो मैले बक्सिङ सिकेको। 4 वर्ष? भो, म केटीहरूसँग फाइट खेल्दिनँ।
लाउरे दाइले, लाउरे दाइले खुकुरी भिरेछन्, कति बिच नम्बरी तिरेछन्, छुट्टी पकाएर माया पाइन्छ, माया पाइन्छ, मलाई लान हवाई जहाज चाहिन्छ।
ओइ, तिमीले मलाई त भने?
अँ।
उसमा म नि अब तिमीलाई त भन्छु।
भने भने हो त त मैले मात्रै भन्न पाउँछु।
ये मसक्क मस्केर मुसुक्क हाँसेको, लचक्क लचक्क कम्मर भाँचेको, अति राम्री लाग्छ तिमी मा कसम तिमीलाई माया गर्छु छैन मैले ढाँटेको, तिम्रो लागि छु म क्रेजी।
मेरे सपनों में आके अपना मुझको बना के, मेरे सपनों में आके अपना मुझको बना के, मुझ पे तू कर एहसान हाय जिया धड़क धड़क।
क्या नाम है?
गणेश उर्फ गना।
गणेश, करते क्या हो?
फिलहाल तुम्हें पटा रहा हूँ।
तुम्हें नहीं लगता कुछ ज्यादा ही फ्रैंक हो?
मैं तो बचपन में इससे भी ज्यादा फ्रैंक था।
क्या कहा?
तुम बचपन में क्यों नहीं मिली मुझे?
कुत्ते की तरह मेरे पीछे क्यों घूम रहे?
ओ सर जी, खुद का ना थोड़ा ख्याल रखा करें। मैं मानती हूँ कि ये जिंदगी आपकी है, पर आप जान तो हमारे हैं ना।
तू बन जा गली बनारस की, मैं शाम तलक भटकूं तुझे, तेरी बातें चटपट चाट सी है, तेरी आँख। फुलैदिए कानैमा स्याउरिन्छौ, हात समाउँदा लजाउँदै निहुरिन्छौ, अलि ओरा आऊ, अलि ओरा आऊ, माया बस मेरै छेउ। उनको प्रीति पहिले हो कि मेरो प्रीति कोनी कहिले जान्दिन म।
त्यसैले जात पात छुटाउनेलाई तिमी यही भन्ने गर। तिमी को थाहा भएन, म चाहिँ नेपाली।
तुमसे मोहब्बत है इसलिए खूबसूरत लगते हो, खूबसूरत हो इसलिए मोहब्बत नहीं है तुमसे।
तिमीलाई नै कुर्दा कुर्दै बित्ला है यो जिन्दगी, त्यसैले आउन माया यता।
साथ साथ चलते चलते हाथ छूट जाएंगे, ऐसी राहों में मिलो ना बात।
म बन्छु कलाकारको चौथो ग्रुपको यो भिडियोपछि म पुनः स्वागत गर्न चाहन्छु। काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजन र करुवा टेलिभिजनको प्रस्तुति जनताको आवाजमा र जनताको आवाजमा हामीले धेरै कुराहरू समावेश गरेका छौँ र आज स्पेसल रूपमा जनताको आवाज लगायत विभिन्न कला क्षेत्रमा लाग्न खोज्ने भाइबहिनीहरूको लागि निर्माण गरिएको काष्ठमण्डप टेलिभिजन र डिके फिल्म्सको प्रस्तुति म बन्छु कलाकारको यो चौथो संस्करण, चौथो ग्रुप हामीले देखायौँ र सम्पूर्ण भाइबहिनीहरूलाई काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजन र करुवा टेलिभिजनको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र अझ तपाईँहरूले प्रयास गर्नुहोला। र तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँले बनाएको टिकटक भिडियो डिके फिल्म्स नेपालको आइडीमा भिडियो सेन्ड गर्नुहोला र डिके फिल्म्सको लाइक पेजलाई लाइक गर्नुहोला, किनभने यदि तपाईँले त्यो डिके फिल्म्सलाई लाइक गर्नुभयो भने कुनै पनि हामीले राखिएको अपडेट गरिएको समाचारहरू, अपडेट गरिएको कुनै पनि न्युजहरू तपाईँहरूलाई आउनेछ। हामीले हरेक कुराहरूको अपडेट लाइक पेजबाट हामीले दिनेछौँ। र हेलो नमस्ते।
हेलो।
हजुर नमस्ते। कहाँ?
नमस्ते। छ नि यो टिकटकबाट भिडियो बनाएर नि डिके फिल्मसको त्यही पेजमा नै पोस्ट गर्ने हो कि केमा गर्ने हो?
हजुर, तपाईँले डिके फिल्म्सको म्यासेन्जरमा गएर आफ्नो भिडियो पठाउने हो र
म्यासेन्जरमा गएर?
म्यासेन्जरमा भिडियो पठाउने हो, अपलोड गर्न मिल्दैन। तपाईँहरूले आफ्नो डिके फिल्म्सको म्यासेन्जर, डिके फिल्म्स नेपालको आइडीको म्यासेन्जरमा गएर तपाईँले पाँचवटा, कम्तीमा पनि पाँचवटा भिडियो र त्यसपछि तपाईँले आफ्नो उमेर, कन्ट्याक्ट नम्बर र फुल एड्रेस र तपाईँ मिनिमम पनि 15 वर्षको हुनुपर्छ। त्यो तपाईँलाई म टेलिभिजनबाट जानकारी गराउन चाहन्छु, 15 वर्षको हुनैपर्छ र 15 वर्षभन्दा माथि जतिजना पनि कलाकारहरूले भाग लिन सक्नुहुन्छ र भिडियो उत्कृष्ट हुनुपर्छ, भिडियो राम्रो हुनुपर्छ। यो चाहिँ तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। र हजारौँ भिडियो आएको छ डिके फिल्म्समा, हाम्रो काष्ठमण्डप टेलिभिजनको प्रस्तुति म बन्छु कलाकारमा। त्यसै कारण चाहिँ आज मैले एउटा पृथक शैलीमा आज जनताको आवाजमा धेरैजसो मैले चाहिँ आज म बन्छु कलाकारको पनि मैले कुरा उठाउनुको कारण के भने जनताको आवाज भनेको सबैको आवाजलाई समेट्ने कार्यक्रम हो र जनताको आवाज भनेको जनताको चाहना अनुसार पनि हामीले कार्यक्रम सञ्चालन गर्नुपर्छ। र आज हामीले खालि आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको मात्र आवाज होइन, ससाना भाइ बहिनीहरूको पनि आवाज बुलन्द गर्नको लागि, उहाँहरूको इच्छा आकाङ्क्षा पुरा गर्नको लागि जनताको आवाजले म बन्छु कलाकारको कुराहरू राख्नुपर्छ भन्ने सोचका साथ आज हामी म बन्छु कलाकारको पनि जनताको आवाजमा कुरा उठाइरहेका छौँ र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सबै भाइ बहिनीहरूलाई। धेरै हजारौँ भिडियोहरू आएको छ र म अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई, तपाईँहरू ढिला नगरिकन अब अगाडि बढ्नुहोस्। र हेलो नमस्ते, हेलो नमस्ते। र तपाईँहरू बिना कारण त्यत्तिकै तपाईँहरूले चाहिँ कल नगर्नुहोला। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, केही काम छ भने मात्रै कल गर्नुहोला र बिना काम त्यत्तिकै कल नगर्नुहोला। र म स्पेसल के भन्न चाहन्छु भने अहिले म बन्छु कलाकारको लागि तपाईँहरूले हामीलाई कल नगर्नुहोला। अहिले यो जनताको आवाजमा भर्सक हामीले पीडित अन्यायमा परेका आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीको आवाज लिने गर्छौँ। तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, म केही सोध्न छ भने, म बन्छु कलाकार बन्न इच्छा छ भने तपाईँहरूले डिके फिल्म्स नेपालको आइडीमा गएर म्यासेन्जरमा क्लिक गरेर 5वटा भिडियो आफ्नो र एज 15 वर्षको हुनुपर्छ एज, त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ एड्रेस र कन्ट्याक्ट नम्बर छोड्नुहोला र डिके फिल्म्सको लाइक पेजलाई लाइक गर्नुहोला। त्यो लाइक गर्नाले तपाईँलाई नोटिफिकेसन आउँछ र तपाईँहरूलाई हरेक कुराको अपडेट जानकारी भइरहन्छ। र आज हामी जनताको आवाजमा धेरै कुराहरू समेट्ने कोसिस गरेका थियौँ र केही टेक्निकल्ली प्रब्लम भएको हुनाले आज विशेष रिपोर्ट थियो समाचार, त्यो समाचार हामीले सम्प्रेषण गर्न सकेनौँ। र तपाईँलाई म के अनुरोध गर्न चाहन्छु भने लाइभ प्रत्यक्ष प्रसारण गर्नलाई धेरै गाह्रो छ। म अहिले केन्द्रीय प्रसारणबाट लगभग 160 किलोमिटर टाढा छु। यो 160 किलोमिटर टाढाबाट मैले चाहिँ प्रत्यक्ष प्रसारण चलाइरहेको छु। आज क्षेत्रीय कार्यालय बागमती प्रदेशको क्षेत्रीय कार्यालय चितवनबाट, चितवनको यो स्टुडियोबाट मैले कार्यक्रम चलाइरहेको छु। हेलो नमस्ते।
हेलो नमस्ते सर।
हजुर, कहाँबाट को बोल्नु होला?
हामी यहाँ दुधदेखि हो।
हजुर, के थियो होला भन्नुहोस् त? फोन कटिरहेको छ। म एमसिआरलाई अनुरोध गर्न चाहन्छु त्यो कलरको त्यो भिडियो नराखिदिनु हुन म अनुरोध गर्न चाहन्छु, किनभने त्यो कलरको त्यो पिएनजी फाइल फोटोले चाहिँ अलिकति डिस्टर्ब गरिरहेको छ जस्तो लाग्छ मलाई। र म अनुरोध गर्न चाहन्छु तपाईँको फोन कटेको छ, कुनै पीडा मर्का छ भने तपाईँले कल गर्नुहोला र आफ्नो गुनासो राख्नुहोला, आफ्नो भनाइ राख्नुहोला। म त्यो अनुरोध गर्न चाहन्छु र बिना कारण त्यत्तिकै कल नगर्नुहोला, किनभने धेरै पीडामा मर्कामा परेका व्यक्तिहरू कल आउन सक्छ।
हेलो
हेलो नमस्ते।
नमस्ते। यो भिडियो चाहिँ यता पार्वतीपुरबाट।
हजुर, कहाँबाट को बोल्नु? हजुर, तपाईँलाई म यो अनुरोध गर्न चाहन्छु, अहिले तपाईँहरूको लागि के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले डिके फिल्म्स नेपालको फेसबुक पेज छ, आइडी छ, त्यहाँ गएर हेर्न म अनुरोध गर्न चाहन्छु। र कृपया म बन्छु कलाकारको लागि केही सोधपुछ छ भने तपाईँहरूले म्यासेन्जरमा गएर त्यो हेर्न सक्नुहुन्छ। फेसबुक पेज छ, डिके फिल्म्स नेपालको आइडी छ, त्यहाँ गएर हेर्न म अनुरोध गर्दछु। हेलो नमस्ते।
हेलो।
हजुर नमस्ते, कहाँबाट को बोल्नु होला भन्नुहोस् त?
म दुधबाट शोभा विक हो।
हजुर
मेरो छोरी एकदम टिकटकको त्यहाँ देखाउँदाखेरि यहाँ मन चुकचुक गराएर हैरान पाऱ्यो कि सर।
हजुर, कति वर्षको हुनुहुन्छ उहाँ?
त्यही भएर के गर्न पर्ने रहेछ भनेर।
कति वर्षको उहाँ, कति वर्षको हुनुहुन्छ?
15 वर्षको लाग्यो अहिले।
ए ल ठिकै छ। तपाईँले डिके फिल्म्स नेपाल, तपाईँहरूले टेलिभिजन सुनिरहनु भएको छ भने टेलिभिजन हेर्नुहोस् तपाईँले, त्यहाँ मैले के के भनिरहेको छु। डिके फिल्म्स नेपालको आइडी, डिके फिल्म्स नेपालको आइडीमा गएर म्यासेन्जरमा गएर तपाईँले चाहिँ 5वटा भिडियो र आफ्नो छोरीको एज र नाम र ठेगाना र कन्ट्याक्ट नम्बर त्यहाँ छोड्नुहोला।
हजुर।
त्यसपछि मात्र उहाँको भिडियो हेरेर छानिनुहुन्छ। म त्यो अनुरोध गर्न चाहन्छु र तपाईँको म अहिले कल काटिरहेको छु र मैले तपाईँलाई अनुरोध गरिरहेको छु, कृपया आज चाहिँ म बन्छु कलाकारको धेरै फोनहरू आइरहेको छ, त्यसको लागि म अब क्षमा पनि चाहन्छु, किनभने मैले म बन्छु कलाकारको तर्फबाट विभिन्न अभिभावकहरूले, कलाकारहरूले यसरी फोन गर्छन् मैले सोचेको थिइनँ। र म के अनुरोध गर्न चाहन्छु भने सकभर यो जनताको आवाज हो, जनताको आवाजमा जनताको पीडा मर्काको आवाज मात्रै सुन्ने यो कार्यक्रम हो। र म अनुरोध गर्न चाहन्छु यही टेलिभिजन मार्फत काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, करुवा टेलिभिजन र एस टेलिभिजनको प्रस्तुति जनताको आवाजबाट तपाईँहरूले म बन्छु कलाकारमा भाग लिनको लागि डिके फिल्म्स नेपालको आइडीमा गएर क्लिक गरेर त्यहाँ सम्पूर्ण कुराहरू लेखिएको छ, भिडियोहरू पनि छ, एड विज्ञापनहरू पनि त्यहाँ छ, त्यो स्पष्ट सुनेर त्यही अनुसार तपाईँहरूले भिडियो पठाउनुहोला। र डिके फिल्मको लाइक पेजलाई लाइक गरेर आफूले नोटिफिकेसन पनि र त्यहाँ के के भइरहेको छ भन्ने कुरा जानकारी पनि तपाईँहरूले लिन सक्नुहुन्छ। र अब म ढिला नगरिकन सायद मैले चाहिँ अब बिदा माग्ने बेला भइसकेको छ जनताको आवाजबाट, र जनताको आवाजमा धेरै कुराहरू आज समेट्ने कोसिस गरिरहेको थिएँ, तर आज विभिन्न कारणले गर्दा आज मैले तपाईहरुलाई त्यो समाचार सम्प्रेषण गर्न सकिनँ। र आज मेरो सोच थियो कि मैले जनताको आवाजमा गेस्टहरू नल्याइकन आज म मेरो प्रिय जनताहरूलाई नै गेस्ट बनाएर आज 9863326979 को नम्बरमा कल गरेर तपाईसँग प्रत्यक्ष कुराकानी गर्ने र तपाईहरूले मलाई कल गरेर तपाईहरूसँग मात्र आज कुराकानी गर्ने जमर्को गरेको थिएँ, तर त्यो सम्भव हुन सकेन। विभिन्न ठाउँबाट कल आएको छ तर कल कटिरहेको छ। तपाईलाई म अनुरोध गर्न चाहन्छु, जहाँ रहौँ खुसी रहौँ, सुखी रहौँ। र म के भन्न चाहन्छु अन्तिममा भने, हाँसेर धेरै दिन बाँच्न सकिन्छ, हाँसेर गल्ती कहिले पनि हुँदैन, तर पैसाको लागि मरहत्या गरेर नहिँडौँ, किनभने कात्रोमा खोल्ती हुँदैन भन्दै कोभिड-19 कोरोनाबाट बच्नको लागि अनुरोध गर्दै जनताको आवाज तपाईहरूले धेरै माया गरिदिनु भएको छ। जनताको आवाजलाई धेरै नै मनभित्र राखिदिनु भएको छ। विभिन्न ठाउँबाट मलाई कल आउँछ। आज मैले लगभग 4 भाग मैले जनताको आवाजमा आउन सकिनँ, प्रत्यक्ष प्रसारणमा आउन सकिनँ। त्यो कारणले गर्दा धेरै आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरूले मन दुखाउनु भएको छ। दाङबाट त यति फोन आएको छ कि दाङका हरेक व्यक्तिले र त्यहाँका पत्रकार महासङ्घका अध्यक्षज्यूलाई पनि त्यहाँका व्यक्तिहरूले कल गरेर जनताको आवाज आउन किन छोड्यो भनेपछि त्यहाँ पत्रकार महासङ्घका अध्यक्षज्यूले पनि हाम्रा प्रतिनिधि त्यहाँका समाचारदातालाई कल गरेर प्लिज दीपकजीलाई भन्नु न किन जनताको आवाज नआएको, जनताको आवाज ल्याउन पर्यो भनेर चाहिँ अनुरोध गरेका थिए। यति माया हामीले पाएका छौँ। हरेक ठाउँबाट मलाई कल एसएमएस आएको छ र अबदेखि मैले प्रत्यक्ष प्रसारणमा जहिले पनि जनताको आवाजमा आउनेछु र जनताको आवाज लिएर आउने कोसिस गर्नेछु भन्दै मलाई अहिलेसम्म तपाईँले जुन हेरिदिनु भयो सम्पूर्ण दर्शकहरूलाई, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि धन्यवाद दिँदै र आज म बन्छु कलाकारमा चौथो ग्रुपमा जो भाइ बहिनीहरू समावेश हुनुभएको छ, छानिनु भएको छ, उहाँहरूलाई मुरीमुरी धन्यवाद दिँदै र एमसिआरबाट मलाई सपोर्ट गर्नुहुने अरमान्सु र त्यस्तै गरेर केन्द्रीय एमसिआरबाट मलाई सपोर्ट गर्नुहुने कृष्ण भाइ लगायत सम्पूर्ण मेरो इन्टायर टिमलाई धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।